वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 धारापानीमा बस्दै आउनुभएकी गंगा दमाइ बाङ्गेसिमल स्थित टेम्पो पार्कमा टेलर तथा स्टेसनरीको व्यापार व्यवसाय गर्दै आउनुभएको छ। हामी उहाँको व्यवसाय हेर्न जाँदा उहाँ आफ्नै धुनमा व्यस्त हुनुहुन्थ्यो। उहाँ बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्थामा आबद्ध हुनुभएको झन्डै 16 वर्ष भयो। हाल संस्थाको मुलपानी सेवा केन्द्र अन्तर्गत केन्द्र नम्बर 13 को सदस्य हुनुहुन्छ। उहाँले संस्था मार्फत सुरुमा 10,000 रुपैयाँको लगानीमा यो व्यवसाय सुरु गर्नुभएको थियो। अहिले यो व्यवसायबाट वार्षिक 4 लाख रुपैयाँ कमाई हुने गरेको छ।
अब 7 जना कालीगरहरू हुनुहुन्छ। अब उहाँहरूलाई अनि तलबहरू दिएर अब बत्तीको पैसा दिन पर्यो, अब औषधि पानी गर्नु पर्यो, अब फीहरू बुझाएर अनि हामीलाई टोटल बचेको 4 लाख जति बच्छ वर्षमा।
सुरु सुरुमा व्यवसायमा जम्न सकिँदैन कि भन्ने डरले उहाँलाई पिरोल्थ्यो। दिन प्रतिदिन व्यवसाय फस्टाउन थाल्यो अनि उहाँले आफ्नो टेलरमा रोजगारी नै दिएर कालीगढ राख्नु पर्यो, जसको कारणले उहाँको व्यवसायमा थप टेवा पुग्यो भने बेरोजगारीलाई रोजगारी मिल्यो। यो टेलर व्यवसायमा विशेष गरी उहाँको श्रीमानले गंगालाई सघाइरहनु भएको छ। टेलर व्यवसाय राम्रो हुँदै गएपछि उहाँले टेलरको आडैमा स्टेसनरी पसल खोल्नुभयो। अहिले उहाँले आफ्नै छोरा बुहारीलाई स्टेसनरीको हेरचाहको जिम्मा दिनुभएको छ।
छोरा बुहारीको लागि, बुहारीको विशेष गरी त बुहारीको निम्ति राख्थेँ। अब आफूले पनि अब यता पसलहरूमा अब गरेपछि अब बुहारीहरूलाई पनि राखिदिनु पर्यो, केही गर्लान् खालान्, केही अब खर्च पानी अलि बढ्ला भनेर अनि राखिदिएको। अब त्यस्तै गरी यस्तो अहिले अब बुहारीलाई छोरीलाई अहिले सहयोग आफूले गरेपछि बुढेसकालमा केही सहारा हुन्छन् कि केही अब हामीलाई पनि हेर्लान् भनेर मैले त्यो छोरीलाई बुहारीलाई पनि अब आफ्नै ठाउँमा राखिदिएको छु।
उत्कृष्ट व्यवसायी 2080 को रूपमा बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्थाले आफ्नो 23औं वार्षिक साधारण सभामा उहाँलाई सम्मान गरिसकेको छ। आफ्नो व्यवसाय सुरु गर्ने बेलादेखि यहाँसम्म आइपुग्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरेको प्रति संस्थालाई धन्यवाद दिँदै उहाँले ऋण ल्याएपछि कसरी सदुपयोग गर्नुपर्दो रहेछ भनेर राम्रो ज्ञान दिएको बताउनुहुन्छ।
बौद्धले एकदमै धेरै राम्रो गर्नुभयो मलाई, अनि मैले पनि अब राम्रै गरेको कारणले होला अब मैले किस्ताहरू पनि ल्याएँ। अब व्यापार अब गर्नको लागि अब मैले अब ऋणहरू ल्याएँ, अब ल्याएपछि राम्रोसँग चलाएँ। अब थोरै धेरै जो जति अब ऋण मैले पाएँ अनि अब त्यो व्यापारमा लगाउनु भयो मेरो श्रीमानले। विशेष गरी त मेरो श्रीमानलाई धेरै धन्यवाद दिन्छु। मेरो श्रीमानले पनि मलाई एकदमै साथ दिनुभयो, राम्रो लगानी लगाउनु भयो मैले ल्याएर।
आफूले जस्तो ऋण लिएर केही व्यवसाय गर्ने योजना बनाउनु भएका सबैजनालाई उहाँ भने यस्तो सुझाव दिनुहुन्छ।
मैले जस्तै गरी अब मैले ऋण ल्याएर अब कुनै फाल्टो खर्च गरिनँ, अब राम्रोसँग लगानी लगाएँ अनि राम्रो भएको छ मलाई। दिदीबहिनीहरूलाई पनि अब ऋण ल्याएर राम्रोसँग किस्ताहरू तिर्ने, किस्तामा त्यो उ नगर्ने, मैले जस्तै सामानपत्र अनि दिदीबहिनीहरूले पनि पाउनु भएको होस्,
गंगासँग यो व्यवसायको विषयमा कुराकानी गरेपछि हामी उहाँको घर धारापानी पुग्यौँ। घरमा पुग्दा उहाँले 4वटा ठुला खसी अनि साना 2वटा पाठी पनि पाल्नु भएको रहेछ। खसी बाख्रा पाल्नुको कारण भने यस्तो रहेछ।
केही होला भनेर अनि पालेको बाख्राहरू बिक्री हुन्छ। अस्ति बेचेँ अब लगभग 15,000मा एउटा, दुईवटा खसी छ। राम्रो भएको छ एकदमै, म खुसी छु।
उता गंगाले घरको पछाडिपट्टि एउटा बङ्गुर पनि पाल्न भ्याउनु भएको रहेछ।
उजा भात र दाल खोज्या छस् तैँले? भात र दाल छैन, अपरेसन गरेको आज 5 दिन भयो। दाल भात खायो भने फेरि बिसाउँछ, त्यही खाऊ है।
सामान्य अर्थमा नाफा कमाउने उद्देश्यले निरन्तर गरिने कुनै पनि आर्थिक क्रियाकलाप नै व्यवसाय हो। व्यवसायका धेरै उद्देश्यहरू हुन्छन्, तर तीमध्ये मुख्य भनेको नाफा आर्जन गर्नु नै हो। व्यवसायले रोजगारीको सिर्जना गर्दछ, जुन कुरा गंगा दमाईले प्रमाणित गरिदिनु भएको छ। उहाँको यो व्यवसायको गतिले उचाइ चुमोस् हाम्रो कामना।